हेलो एभ्रिवान, नमस्ते सबैजनालाई एडुसफ्ट एकेडेमीमा स्वागत छ। म सुनिल छेत्री। आजको यो सेसनमा हामी यहाँहरूमा लोकसेवा आयोगको यो 2081 सालको लागि खरिदार र नायब सुब्बा तहको लागि चाहिँ हामीले यहाँहरूमा फुल फ्लेज कोर्स लिएर आएका छौँ, जहाँ तपाईँलाई चाहिँ नायब सुब्बाको चाहिँ हामीले इङ्ग्लिस मिडियमको चाहिँ हामी सेसन सुरु गर्न गइरहेका छौँ है। नेपाली मिडियमको क्लास सुरु भइरहेको छ, सँगसँगै इङ्ग्लिस मिडियमको लागि पनि तपाईँको रिक्वेस्टलाई सम्बोधन गर्दै हामीले यही भाद्र अन्तिमबाट चाहिँ हामी सेसन सुरु गर्न गइरहेका छौँ। सो जति पनि साथीहरू यो 2081 सालमा निजामती सेवामा प्रवेश गर्ने इच्छा आकाङ्क्षाका साथ तपाईँहरू चाहिँ तयारीमा जुट्नु भएको छ, तपाईँलाई यो सुनौलो अवसर छ। तपाईँहरू एडुसफ्ट एकेडेमीको प्लेटफर्ममा आबद्ध भएर यहाँहरूले नायब सुब्बा र खरिदारको फुल कोर्स पढ्न सक्नुहुन्छ, त्यो पनि एउटा रिजनेबल प्राइसमा। यो कोर्समा तपाईँले के के सेवा सुविधा पाउनुहुन्छ भन्ने कुरामा चाहिँ एक त तपाईँले डेली लाइभ क्लास तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यसको कम्प्लिट ब्याकअप भिडियो पाउनुहुन्छ जुन तपाईँले चाहिँ इक्जामसम्म पढ्न सक्नुहुन्छ, र सँगसँगै क्लासमा जति पनि नोट्सहरू छन् त्यसलाई तपाईँले पिडिएफ बुकको रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, ई बुकको रूपमा हामी तपाईँलाई प्रोभाइड गर्छौँ। र यहाँहरूको पढाइ पढेर मात्र लोकसेवा इक्जाम पास गर्न सकिँदैन साथीहरू, त्यसको लागि आफूले पढेको कुरालाई चाहिँ इक्जाममा हामी कसरी त्यसलाई चाहिँ लेख्न सक्छौँ, एउटा लेखन सिपको पनि हामीमा के त एउटा विकास हुनु जरुरी छ होइन। सो राइटिङ स्किल पनि हामीसँग राम्रो हुनु जरुरी छ। त्यसको लागि चाहिँ हामी तपाईँलाई हरेक हप्ता विकली टेस्ट गर्छौँ, जुन चाहिँ फर्स्ट पेपर सँगसँगै हामी सेकेन्ड पेपरको वा थर्ड पेपरको जुन हामी अहिले पढ्दै गरेको विषयको पनि हामी के गर्छौँ त तपाईँहरूमा हरेक हप्ता हामी विकली इक्जाम लिएर त्यसको फिडब्याक पनि दिने गर्छौँ। सो यो सेवा सुविधा सबैका साथ तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ एडुसफ्ट एकेडेमीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अब एडुसफ्ट एकेडेमीको प्लेटफर्ममा आबद्ध भइसकेपछि जब तपाईँहरू अब नायब सुब्बा र खरिदार तहको लागि तपाईँ तयारी गर्नुहुन्छ, कतिलाई सिलेबसको बारेमा थाहा छैन के के पढ्नुपर्छ होइन, सरकारी जागिर खानको लागि चाहिँ लोकसेवा इक्जाम पास गर्नुपर्छ त थाहा छ, तर यो तयारीमा चाहिँ हामी के के पढ्नुपर्छ, कस्ता कस्ता कुराहरू चाहिँ जुन हामी प्लस टूमा पढेका कुराहरू, 9-10 कक्षामा पढेका कुराहरू वा ब्याचलर लेभलमा पढेका कुराहरू काम लाग्छ लाग्दैन, सायद यो पनि तपाईँलाई जान्न जरुरी छ। सो यसको लागि म तपाईँलाई ओभरअल यो नायब सुब्बा र खरिदार तहमा हजुरहरूले पढ्नुपर्ने सिलेबसको बारेमा तपाईँलाई मैले थोरै जानकारी गराउन गइरहेको छु। यो अहिलेको समयमा जुन 2081 सालबाट लोकसेवा आयोगले इक्जाम होइन परीक्षा योजनामा परिवर्तन ल्याएको छ, तपाईँलाई पक्कै पनि थाहा छ। यसको रिगार्डिङ हामीले सुरुमै होइन जुन दिन नोटिस आएको थियो त्यही दिनमा हामीले भिडियो पनि लाइभ क्लास पनि गरेका थियौँ, त्यसको चाहिँ भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा, फेसबुकमा एडुसफ्ट एकेडेमीको। सो मेन कुरा चाहिँ के छ भन्दा तपाईँको उत्तीर्णाङ्क है, पहिला तपाईँको चाहिँ 40 थियो, 100मा 40 ल्याए तपाईँहरू पास, अनि त्यो 40को 40 पनि जोडिन्थ्यो। हेर्नुहोस् है, जस्तो तपाईँले 100मा 50 मार्क्स ल्याउनु भयो भने 50 मार्क्स तपाईँको चाहिँ सेकेन्ड चरणको इक्जामसँग जोडिन्थ्यो। फेरि त्यसलाई के गर्दा परिमार्जित गरेर चाहिँ 50% मात्र वेटेज दियो, जसले गर्दा 50% मार्क्स मात्र जोडिन्थ्यो। तपाईँले 50 मार्क्स ल्याउनु भयो भने तपाईँको 25 मार्क्स जोडिन्थ्यो। अब अहिले के भयो त भन्दा तपाईँको यो जुन प्रथम पत्रमा तपाईँले सामान्य ज्ञान र बौद्धिक परीक्षण तपाईँले चाहिँ पढ्नुपर्छ। नायब सुब्बामा भने खरिदारमा पनि त्यही हो, सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भन्छ, तर त्यो बौद्धिक परीक्षण हो, पढ्नुपर्ने यी दुईवटै विषय हुन्। तर यो पटकबाट हजुरहरूले यो प्रथम पत्रमा ल्याउनु भएको स्कोर सेकेन्ड चरणको पेपरसँग चाहिँ जोडिने छैन, यो जस्ट तपाईँको इलिजिबिलिटी टेस्टको लागि मात्र हो। भनेपछि अब हजुरहरूले चाहिँ यो पटक पक्कै पनि यो प्रथम पत्रलाई तपाईँले चाहिँ नजरअन्दाज गर्नुहुन्छ, तपाईँले इग्नोर गर्नुहुन्छ, जसले गर्दा जुन योभन्दा अगाडिसम्म तपाईँको चाहिँ यदि पास पर्सेन्टेज हेर्नु भने अराउन्ड त्यही 15-20%को रेसियो थियो होइन, त्यो चिज अझै घट्ने देखिन्छ साथीहरू। त्यही भएर यो पटक लास्ट टाइम चाहिँ तपाईँको चाहिँ 40 मार्क्स थियो, अब 40 मार्क्स बढाएर 45 पुऱ्याएको छ भने अझै धेरै मिहिनेत गर्नुपर्छ। बढ्न चाहिँ 5 मार्क्स बढेको साथीहरू, तर फेरि पनि 40 मार्क्स नआएर तपाईँको चाहिँ 80% फेल हुन्थ्यो भने अब यो मार्क्स 45 पुऱ्यायो र साथसाथै यो मार्क्सको कुनै पनि भ्यालु छैन। तपाईँले 80 ल्याए पनि 45 ल्याए पनि तपाईँ जस्ट पास सक्यो। अब तपाईँ दोस्रो चरणको इक्जामको तयारी गर्नुहुन्छ, त्यसमा जसले राम्रो गर्छ ऊ पास हुने हो, उसले जारी खाने हो भनेपछि त त्यसै पनि हाम्रो यहाँ के हुन्छ त हेलचक्राइ हुनसक्छ। त्यो भएको र यो 5 मार्क्सको लागि तपाईँको इफोर्ट चाहिँ के भने 20% एक्स्ट्रा इफोर्ट तपाईँले लगाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो भएको भएर तपाईँले चाहिँ अझ बढी यसमा फोकस गर्नुपर्छ। सेकेन्ड थर्ड पेपरमा त हामी फोकस गर्छौँ नै सँगसँगै होइन, सेकेन्ड थर्ड पेपरको सँगसँगै हामी फर्स्ट पेपर हामी फोकस गर्न जरुरी छ। सो यो त भयो तपाईँको चाहिँ जुन प्रथम पत्रमा यो 2081 सालबाट हुने जति पनि शाखा अधिकृत, नायब सुब्बा, खरिदारमा जुन इक्जाम क्राइटेरिया, जुन इक्जाम हुने प्रोसेस छ, त्यो प्रोसेसमा तपाईँले मिनिमम 45 मार्क्स ल्याउनुपर्छ र यो मार्क्स चाहिँ तपाईँको चाहिँ उतापट्टि गएर चाहिँ लिखित परीक्षा दोस्रो तेस्रो फेजको चाहिँ इक्जामसँग तपाईँको चाहिँ जोडिने छैन है। यो कुरा तपाईँले चाहिँ बुझ्नुहोला। र यसमा तपाईँको सामान्य ज्ञानमा विभिन्न कुराहरू पढ्नुपर्छ। राजु सरले पक्कै पनि योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई चाहिँ एक्सप्लेन गरिसक्नु भएको छ के के पढ्नुपर्छ होइन। त्यस्तै सामान्य ज्ञान तपाईँको शाब्दिक तार्किक परीक्षण, मात्रात्मक सङ्ख्यात्मक भन्ने कुरा छ, न्युमेरिकल र अर्को नन भर्बल अशाब्दिक भन्ने छ। यो तिनवटा खण्डबाट तपाईँको चाहिँ 20वटा प्रश्न आउँछ र नायब सुब्बा खरिदारमा चाहिँ एउटा क्वेसन बराबर तपाईँको 2 अङ्कको रहनेछ। यो पनि तपाईँले थाहा छँदैछ। यी विषयवस्तुहरू तपाईँले पढ्नुहुन्छ र यो विषयवस्तु सहजीकरणको लागि चाहिँ जिकेमा राजु गुरुङ सरले तपाईँलाई सहजीकरण गर्नुहुन्छ भने आइक्यूमा सुनिल छेत्री सरले तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुन्छ। त्यस्तै तपाईँको अब अर्को कुरा जाउँ जहाँ चाहिँ हामी लेभल अफ क्वेसन्स, जुन इक्जाममा आउने क्वेसनमा हामी सबैजना चाहिँ लेभल 1को क्वेसनलाई मात्र फोकस गरेर आउँछौँ, तर इक्जाममा चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ हेर्नुभयो भने जुन 40% क्वेसन तपाईँको चाहिँ लेभल 1 र लेभल 2 गरेर चाहिँ 60% चाहिँ लेभल 1 क्वेसन आउँछ होइन, जहाँ चारवटा मात्रै एउटा टिक लगाइदिए भइहाल्यो होइन। तर जुन लेभल 2कोमा चाहिँ कस्तो हुन्छ भन्दा जोडा मिलाउने होइन, त्यसलाई चाहिँ एकदम मिलाएर श्रेणीक्रम मिलाएर चाहिँ अनुक्रम मिलाएर तपाईँको चाहिँ पहिला कुन त्यसपछि कुन त्यसपछि कसरी हुन्छ यो कुराहरू तपाईँको चाहिँ मिलाएर चाहिँ चुज गर्नुहुन्छ, जुन अलिकति क्वाइट डिफिकल्टी हुन्छ, क्वाइट च्यालेन्जिङ हुन्छ तपाईँहरूको लागि। त्यो यसको लागि अलिकति कन्सेप्चुअल तपाईँले पढ्नुपर्छ। सूत्रको मात्र भरमा पढ्नुभयो भने साथीहरू बर्बाद हुन्छ है। त्यो भएर चाहिँ अलिकति हामी कन्टेन्टलाई कन्सेप्टलाई चाहिँ अलिकति बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई है। सो यो कुरालाई हेर्नु होला, यस्ता खाले प्रश्नहरू तपाईँलाई पनि आउँछन्। सो लेभल 1को मात्र क्वेसन प्र्याक्टिस गरेर नबस्नुहोस्, लेभल 2को नि हेर्नुहोस्। र यसमा अलिकति तपाईँले चाहिँ अलिकति स्मार्ट भएर चाहिँ तपाईँले चाहिँ यो प्रिपेरेसन गर्नुपर्छ प्रथम पत्रमा होइन, हार्डिङको मात्र गरेर हुँदैन। त्यो भएर चाहिँ कसरी हामी स्मार्ट भएर चाहिँ काम गर्ने होइन, कस्तो कस्तो टपिकलाई हामी स्किप गर्न सक्छौँ होइन, त्यो स्किप गर्ने टपिकहरूलाई चाहिँ हाम्रा सरहरूले क्लासमा पक्कै पनि गाइड गर्नुहुन्छ। त्यो गाइडेन्सलाई तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँहरूले चाहिँ फर्स्ट पेपरमा कम समयमा राम्रोसँग प्रिपेयर गरेर तपाईँले चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है। सो यो कुरा भयो। त्यस्तै तपाईँको चाहिँ अब नायब सुब्बाको दोस्रो पत्रमा तपाईँले पढ्नु भनेको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ। र अर्को तपाईँको चाहिँ तृतीय पत्र अन्तर्गत एउटा सामान्य प्रशासन समूहको छ, अर्को राजस्वको छ, अर्को लेखा परीक्षणको छ, परराष्ट्र समूहको छ, अर्को न्याय र कानुनको छ। तर एडुसफ्ट एकेडेमीमा यहाँहरूमा यो दोस्रो पत्र सबैलाई कमन छँदैछ र तेस्रो पत्रको चाहिँ सामान्य प्रशासन समूहको चाहिँ हामीले क्लास गर्न थालेका छौँ है। सो नेपाली मिडियम र सँगसँगै इङ्ग्लिस मिडियमको हामीले यो चाहिँ हामी तयारी गर्छौँ र सँगसँगै फर्स्ट पेपर पनि हाम्रो इङ्ग्लिस मिडियममा तयारी हुन्छ। यदि तपाईँहरू एडुसफ्ट एकेडेमीको प्लेटफर्ममा आबद्ध हुनुभयो भने नायब सुब्बाको र सेक्सन अफिसरको कम्प्लिट कोर्स तपाईँले इङ्ग्लिस मिडियममा पढ्न सक्नुहुन्छ। यसको अरू हेर्नुभयो भने खरिदारमा तपाईँको चाहिँ सेम कुराहरू छ। प्रथम पत्रमा, दोस्रो पत्रमा तपाईँको चाहिँ कार्यालय व्यवस्थापन छ, तेस्रो पत्रमा कार्यज्ञान सम्बन्धी छ, यो पनि तपाईँको चाहिँ सेम कुराहरू छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। यो बारेमा यो सबैको बारेमा चाहिँ सरले एक्सप्लेन गरिसक्नु भएको छ, मार्क्स पनि सबै कुरा। सो अब एडुसफ्ट एकेडेमीमा आबद्ध चाहनुहुन्छ भने तपाईँले पहिला के गर्नुपर्छ भन्दा एडुसफ्ट एकेडेमीमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ पहिला एडुसफ्ट एकेडेमीको एपबाट यो क्लास जोइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ एडुसफ्ट एकेडेमीको एप डाउनलोड गर्नुहोला र त्यो एपको थ्रु तपाईँले चाहिँ हाम्रो लाइभ क्लास एटेन्ड गर्न सक्नुहुन्छ। र यो एपमा तपाईँ जोइन भइसकेपछि तपाईँले चाहिँ कोर्स इनरोल हुनुहुन्छ, कोर्स इनरोल भइसकेपछि तपाईँ लाइब्रेरीमा कोर्स आउँछ र यो कोर्सलाई तपाईँले चाहिँ जुन पेपरको जुन समयमा क्लास हुन्छ त्यहाँ तपाईँ त्यहाँ गएर तपाईँले चाहिँ यसरी भिडियोहरू चाहिँ वा लाइभ क्लासहरू एटेन्ड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यसलाई मजाले यसरी पढ्न सक्नुहुन्छ साथीहरू है। सो एकदम अर्गनाइज तरिकाले तपाईँलाई हामी क्लास कन्डक्ट गराउँछौँ। सो अलिकति फरक ढङ्गले होइन, एउटा व्यवस्थित प्लेटफर्ममा तपाईँहरू आबद्ध भएर पढ्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ यो विभिन्न सेवा सुविधा साथ तपाईँलाई चाहिँ हामी यो क्लास सञ्चालन गरेका छौँ। यसको लागि तपाईँले आजै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ पेमेन्टको लागि यो क्युआर कोड पनि दिएको छ, तपाईँले पहिला यसमा कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसकेपछि तपाईँलाई चाहिँ डेमो क्लासहरू पनि हाम्रो सपोर्ट टिमबाट तपाईँलाई प्रोभाइड गरिन्छ है। डेमो क्लास हेर्नुहोस् कस्तो लाग्छ र मन परेको छ भने तपाईँहरू फेरि हामीलाई चाहिँ यो क्लासमा चाहिँ तपाईँहरू चाहिँ इनरोल हुन सक्नुहुन्छ। यसको लागि हजुरले चाहिँ हामीलाई यो तिनवटा नम्बरमा तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। यसो म्यासेज छोड्नुहोस्, तपाईँलाई हामी यहाँबाट चाहिँ कल गर्छौँ, तपाईँलाई चाहिँ यो कोर्ससँग सम्बन्धित थप जानकारी प्रदान गर्छौँ। र यदि तपाईँहरू फिजिकली एडुसफ्ट एकेडेमीमा आउन चाहनुहुन्छ भने गुगल म्यापमा तपाईँले एडुसफ्ट एकेडेमी सर्च गर्नुभयो भने हजुरहरू चाहिँ यो बागमती रिभर नजिकै तपाईँले चाहिँ एडुसफ्ट एकेडेमीको चाहिँ अफिस देख्न सक्नुहुन्छ। हजुरहरू हाम्रो अफिस भिजिट गरेर पनि हजुरले चाहिँ यो कोर्ससँग सम्बन्धित अझ थप जानकारी तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो एडुसफ्ट एकेडेमीमा किन आउने, मैले तपाईँले यहाँ अलरेडी विभिन्न एडुसफ्ट एकेडेमीको सेवा सुविधाको बारेमा तपाईँलाई भनिसकेको छु है। सबै कुराहरू छन् यहाँ, यसलाई हेर्नुहोला। सो हामी यो पटकबाट तपाईँहरूमा हरेक शनिबार फर्स्ट पेपर सँगसँगै सेकेन्ड थर्डको पनि तपाईँलाई चाहिँ फिडब्याक क्लास गराउने, मोडल इक्जाम गराउँदै र कम्प्लिट कोर्सलाई चाहिँ कभर गराउने प्रयासका साथ हामीले सेसन सुरु गरेका छौँ। सो एकदमै नोमिनल फी छ, मात्र 6000मा तपाईँले चाहिँ कम्प्लिट कोर्स पढ्न सक्नुहुन्छ। सो यो सर्टेन समयको लागि मात्र छ। सो लिमिटेड टाइमको लागि चाहिँ हामीले यो एकदम मिनिमम फीमा तपाईँलाई चाहिँ हामीले यो कोर्स प्रोभाइड गरेका छौँ। फेरि यो समय सकेपछि फेरि तपाईँले चाहिँ अराउन्ड 10,000 पे गर्नै पर्छ। सो अहिले जुन 4,000को जुन डिस्काउन्ट दिएका छौँ तपाईँलाई, मात्र 6,000मा जुन तपाईँलाई हामीले कोर्स प्रोभाइड गरेका छौँ, यो कोर्समा तपाईँ चाहिँ इनरोल हुनुहोला र यो जुन अफर तपाईँलाई चाहिँ दिएका छौँ यसलाई तपाईँले चाहिँ ग्रास्प गर्नुहोला भन्दै र केही थप जानकारी चाहनुहुन्छ भने तपाईँले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला भन्दै यो आजको सेसनबाट म बिदा हुन चाहन्छु।
जति पनि साथीहरूले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद। र अब आउने सेसनहरूमा फेरि तपाईँहरूमा हामी यो तपाईँले पढ्नुपर्ने कन्टेन्टसँग सम्बन्धित हामी भिडियो लिएर तपाईँहरूमा उपस्थित हुन्छौँ। हस् त, नमस्ते, जय नेपाल।